दर्शक मित्र, यति बेला हामी धरानको लोकतान्त्रिक चौतारी आसपासमा छौँ र निरन्तर रूपमा महावीर पुनको किताब बिक्री भइरहेछ।
वैज्ञानिक महावीर पुन्जु आज हाम्रो धरान भानुचोकमा आउनु भएको छ। आउनुहोस् आउनुहोस्, भेटेर जानुहोस्, किताब पनि किनेर सहयोग गर्नुहोस् र फोटो पनि टक्क पारेर जानुहोस्।
डाक्टर महावीर पुन जो कृषि औजार कारखानाको पुनर्स्थापनाको लागि भनेर आफ्नो आत्मकथा पुस्तक बेचिरहनु भएको छ।
आउनुहोस् आउनुहोस्, ल ल। ए हजुर, महावीर पुन्जु आउनु भएको छ, महावीर पुन्जु आउनु भएको छ, आउनुहोस्, भेटेर जानुहोस्। यस्तो मौका फेरि फेरि नगुर्न सक्छ।
यसरी ज्येष्ठ नागरिक आज दिनभरि उहाँको पुस्तक बिक्री वितरणको लागि साथ दिँदै हुनुहुन्छ
खोला पक्ष पर्खँदैन, खोला पक्ष फर्कँदैन, मौका आउँछ पर्खँदैन। ल, महावीर पुन्जु आउनु भएको छ, आउनुहोस्, भेटेर जानुहोस्, पुस्तक किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस्, ल ल ल, आउनुहोस्।
र यसरी खादा मालाले सम्मान गर्ने क्रम पनि जारी छ।
यता महावीर पुन्जु आउनु भएको छ, ल किताब किनिदिनुहोस्, उहाँको सपनालाई साकार बनाइदिनुहोस्।
पुस्तक बिक्री वितरण गर्ने काम पनि जारी छ।
आउनुहोस्, महावीर पुन्जु आउनु भएको छ। ए हजुर, यता यता महावीर पुन्जु आउनु भएको छ, भेटेर जानुहोस्। आउनुहोस् आउनुहोस्, ल ल ल, आउनुहोस्। ए हजुर, कता कता महावीर पुन्जु यता, महावीर पुन्जु यता आउनु भएको छ।
रिमा गुरुङ श्रमसिद्धि पार्कमा उहाँ पनि कर्मचारीको रूपमा हुनुहुन्छ।
धरान श्रम संस्कृति पार्कमा कार्यरत सम्मानीय आदरणीय रिमा गुरुङज्यूले पनि पुस्तक लिइसक्नु भएको छ। उहाँलाई सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अब तपाईँको पालो। ल आउनुहोस् आउनुहोस्,
बेस,
ल ल आउनुहोस्। महावीर पुन्जु यता हुनुहुन्छ, आउनुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस्, ल ल, महावीर पुन्जु यता आउनुहुन्छ। ल ल ल, आउनुहोस् आउनुहोस्।
यति बेला हामीसँग हुनुहुन्छ यो महावीर पुनज्यूको पुस्तक बिक्री वितरणको लागि संयोजन गर्दै हुनुहुन्छ समीर तामाङ। यति बेला हामी धरानको लोकतान्त्रिक चौतारी परिसरमा छौँ र उहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि हुनुहुन्छ। 3 दिनदेखि महावीर पुनज्यूको पुस्तक बिक्री वितरणको लागि संयोजन गर्दै आउनुभएको छ। हामी 3 दिनभित्रमा अर्थात् आज के कति पुस्तक बिक्री वितरण भयो भनेर हामी प्रश्न गर्छौँ, त्यसपछि अरू कुराहरू अगाडि बढाउनेछौँ। समीरजी, यहाँलाई हामी विभिन्न मिडियामा स्वागत छ।
हस्, thank you so much, धन्यवाद।
हामी निरन्तर रूपमा शुक्रबारदेखि 3 दिनसम्म पुस्तक बिक्री वितरणमा लागिरहेका छौँ।
हो,
आज मात्रको कुरा गरौँ, कहाँ कहाँ जानुभयो, कति पुस्तक बिक्री भयो, के के भयो, स्वागत सम्मानहरू भएको कुरा पनि जानकारीमा आयो, छोटो रूपमा बताइदिनुहोस् न।
आज चाहिँ हामी बिहान तपाईँको चाहिँ नि आज तेस्रो दिन हो है। तेस्रो दिन आज हामी तपाईँको युएन कलेज धरान 16बाट चाहिँ हाम्रो तपाईँको चाहिँ नि बिक्री वितरण सुरु भएको थियो। त्यहाँबाट हामी हुँदै तपाईँको चाहिँ अन्य है तपाईँको के के स्कुल, तपाईँको त्यहाँबाट हामी यता तपाईँको युएन स्कुल होइन, त्यहाँबाट हामी लोटस स्कुल भएर अन्तिममा हामी यहाँ अहिले भानुचोकमा छौँ। र आज चाहिँ हामीले यो 3 दिनको हाम्रो बिक्री वितरणलाई हेर्ने भने आज चाहिँ हामी सर्वाधिक बिक्री हुन सफल भएको छ।
आजको दिन
आजको दिन हामीले अस्ति दुई दिनमा हामीले 1000 क्रस गराएको थियौँ भने आज चाहिँ हामीले एकै दिन 1000 क्रस गराएको छौँ। आज चाहिँ लगभग यहाँ मात्रै यो भानुचोकमा मात्रै तपाईँको अहिले हामीले 2 घन्टा भयो हामीले बेच्न थालेको।
1000 भयो।
तपाईँको 5देखि 6, 7 बज्न लाग्यो होइन। हामीले 10 कार्टुन तपाईँको सिद्धिसक्यो यहाँनिर।
10 कार्टुन, एउटा कार्टुन बराबर कतिवटा हुन्छ?
एउटा कार्टुनमा 35वटा हुन्छ।
35वटा हुन्छ।
भनेपछि एउटै स्कुलले 87,000, 88,000 होइन, तपाईँको 40,000, 50,000को समथिङ गरेर हामीले त्यसरी चाहिँ तपाईँको किनिदिनु भएको छ।
भनेपछि स्कुलले नै किनेर राखेको छ।
हो, किनेर राखिदिनु भएको छ एकदमै। भनेपछि लगभग आजको हाम्रो टार्गेट लगभग हामी 1000 सेल गर्ने भनेका थियौँ। लगभग हामी हाम्रो टार्गेट अनुसार हामी पुगिसकेका छौँ लगभग आज।
अब के हुन्छ, कहिलेसम्म उहाँ रहनुहुन्छ होइन?
अब हामी धरानीमा चाहिँ तपाईँको के छ भने शनिबारको दिन आज आइतबार पो होइन, शनिबारको दिनसम्म सबै कार्यक्रम सेड्युल भइसकेको छ।
अर्को शनिबारसम्मको लागि।
अर्को यो आउने शनिबारसम्म। अब त्यहाँदेखि उताको कार्यक्रमहरू बढ्दै जानेछ। अनि अब कति दिन चाहिँ बस्ने हो भन्ने भन्दा पनि अब कति दिन चाहिँ हामी धरानेले राख्छौँ। र एउटा हाम्रो मेन चाहिँ एउटा के सोचिरहेको छ भने कमसेकम धरानले चाहिँ नेपालको इतिहास ब्रेक गर्नुपर्छ। धरान उपमहानगरपालिकाले कमसेकम पनि हामीले अहिले के भनेको छ कि 20,000 20,000 पुस्तक चाहिँ हामी क्रस गराएर पठाउनु भन्ने हाम्रो टार्गेट हो।
20,000को लक्ष्य छ भनेपछि अहिले अब लगभग 2,000 बिक्री भइसक्यो।
20,000को लक्ष्य छ। 2,000 बिक्री भइसक्यो, 3 दिनभित्र 2,000 बिक्री भइसक्यो होइन।
त्यस
अब भोलि अझ धेरै हाम्रो कार्यक्रमहरू छन्। भोलि हाम्रो 7 बजेदेखि 8, 8:30 बजीसम्म हाम्रो मगर सङ्घको छ होइन।
हजुर।
अनि त्यहाँबाट तपाईँको 8:30देखि तपाईँको 9-10 बजीसम्म हाम्रो तपाईँको चाहिँ नि हाम्रो एकछिन मैले यहाँ सेड्युल पढिहालेँ।
ए हजुर, कता कता यता हेर्नुहोस् त, महावीर
तपाईँको चाहिँ सुधार नेपालद्वारा होइन, तपाईँको चाहिँ 8, 8:30देखि 10 बजेसम्म छ। 3मा central campus of technology Hatisar क्याम्पसले 10देखि 12 छ। गोर्खा चौतारी, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा। गोर्खा चौतारी भनेको तपाईँको अहिले जुन माथि श्रम संस्कृति पार्क छ, भुपु एक्सहरूको 3वटा ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र भारतीय आर्मीको 3वटा आर्मीको समूहबाट चाहिँ माथि तपाईँको चाहिँ नि योमा बिक्री हुनेछ, के अरे हाम्रो श्रम संस्कृति पार्कमा।
Ex army संस्कृत पार्कमा।
त्यहाँबाट हामी लगत्तै 2:30बाट हामी तपाईँको 2 बजीसम्म हुन्छ र 2देखि 3 बजे चाहिँ हामी तपाईँको धरान 15को तपाईँको त्रिवेणी स्कुलमा हामी त्यहाँ हुन्छ।
ए
अनि 4 बजेदेखि फेरि 5, 6, 7 चाहिँ यहाँ तपाईँको यही भानुचोकमा फेरि
भानुचोकमा। भनेपछि एवं रूपले सेड्युल शनिबारसम्मको तयार भइसकेको छ।
सबै तयारी भइसकेको छ। मेरो Facebook page Samir Tamang drastic चेन्जेसबाट लगातार अपलोड भइरहेको छ होइन। हाम्रो सेड्युलहरूको बारेमा सबै मैले राखिरहेको छु र सम्पूर्ण तपाईँको चाहिँ नि के भन्न चाहन्छु भने सङ्घ संस्थाहरू होइन, तपाईँको चाहिँ नि टिएलओदेखि लिएर हरेक संस्थाहरूले यो चाहिँ पुस्तक बिक्री मात्रै नभएर यो चाहिँ एउटा तपाईँको चाहिँ नि सहयोग हो। यो चाहिँ है, यो चाहिँ तपाईँको कृषि औजार कारखानाको लागि सहयोग हो।
कृषि औजार कारखानाको लागि।
यो सहयोग तपाईँहरूले जति गरे पनि हुन्छ है। तपाईँ हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा जतिवटा बुक किनेर सहयोग गर्दा पनि हुन्छ, तर सबै कुराहरू सहयोग चाहिँ तपाईँको पुस्तक किनेर मात्रै गर्दाखेरि त्यो हिसाबले चाहिँ हामीले तपाईँको के गरिरहेको छौँ भन्दाखेरि सहयोगहरू भनौँ न लिइरहेछौँ, पुस्तकै बेचेर हो होइन। त्यस कारणले गर्दाखेरि यसको एक मात्र उद्देश्य हो पुस्तक बेचेर तपाईँको चाहिँ नि यो गर्ने
अब गत साल पनि हामीले यहाँ क्याम्पेन राखेका थियौँ, महावीर पुनज्यू आउनुहुन्छ भनेर हामीले बारम्बार भन्यौँ, तर उहाँ व्यस्तताको कारण आउनु भएन।
हो। हो।
ठ्याक्कै एक वर्षपछि मात्रै उहाँ आउनुभयो
हामीले यहाँबाट नि 1000 थानभन्दा बेसी पुस्तक बेचेको।
त्यति बेला पनि होइन।
हजुर। अनि अब मेयर साहबसँगको बिक्रीसँगको बिक्री त अब धेरै कुराहरू छँदै नै छ। त्यस कारणले गर्दाखेरि जति सक्दो हुनेसम्म हामीले के गरिरहेछौँ भन्दाखेरि धरानले अत्यन्तै धेरै मात्रामा पुस्तक बिक्री गर्नेमा हामी ढुक्क छौँ। धरानले खरिद गर्नेछन् होइन, किनभने हरेक धराने जनता भनेको चाहिँ सचेत छन्। हाम्रो देश विदेशमा हाम्रा चाहिँ नि थुप्रैभन्दा धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ धरानवासीहरूको हुनुहुन्छ। उहाँहरूले यहाँ बुक किनेर होइन डोनेट गरिरहनु भएको छ क्या। उहाँलाई पैसा पठाएर किनेर चाहिँ आफ्नो तपाईँको आफन्तहरूलाई यो उपहारको रूपमा चाहिँ यो अहिले गिफ्टहरू पठाइराख्नु भएको छ।
पठाइरहनु भएको छ
गाउँघरमा तपाईँको चाहिँ विकट ठाउँतिर यो पुस्तकलाई पठाइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो अपिल पनि छ, धरानले चाहिँ अत्यन्तै धेरै मात्रामा पुस्तक बिक्री गर्नेछौँ भन्ने लागेको छ। र यसका सबै कार्यक्रमहरूको सेड्युल तपाईँहरूलाई कार्य चाहियो भने चाहिँ अनि समीर तामाङलाई सम्पर्क राख्नका लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
र दैनिक रूपमा अपडेट आउँछ, त्यो सेड्युल हेऱ्यो भने आफूलाई पाइक परेको स्थानमा पनि किताब खरिद गर्न सक्नुहुन्छ भन्ने कुरा होइन।
अब गएर कुनै पनि ठाउँमा गएर किन्न सक्नु
भनेपछि अब हर कुरो जे हुन्छ धरानबाटै हुन्छ।
अवश्य पनि
महावीर पुनको पुस्तक 20,000 बिक्री वितरण गरेर अर्को रेकर्ड बनाउँछ धरानले।
धरानले बनाउँछ,
त्यसको लागि फेरि सक्दो हामीले जानकारी पनि दिनु पर्यो होइन।
अवश्य पनि हो।
अनि एक हप्ता अझ रहनुहुन्छ त्यसो भए।
हो,
र तपाईँको गाउँ टोल चोक अनि स्कुलहरूमा, पाएक परेको स्कुलहरूमा आउँछ। दैनिक रूपमा तपाईँले सेड्युल हेर्नुपर्ने हुन्छ त्यसको लागि है।
अवश्य पनि।
हुन्छ समीरजी, हामी अपडेटमा रहनेछौँ।
हस्, thank you so much, धन्यवाद।
यहाँ धेरै धेरै धन्यवाद। र यसरी फेरि पनि तपाईँहरूलाई मैले अघि भने जस्तै दोहोऱ्याइरहेँ, युवा, शिक्षक, विद्यार्थी, कर्मचारी, ज्येष्ठ नागरिक, बालबालिका, हर व्यक्तिहरू महावीर पुन भन्ने बित्तिकै उहाँको मुटुमा रहनुभएको छ, ती व्यक्तिहरूको मुटुमा रहनुभएको छ। फेरि पनि यो जुन पुस्तक छ, यो पुस्तक जो छ, यो पुस्तक उहाँले आफ्नो कमाइ गर्नका लागि, आफ्नो पेट पाल्नका लागि, सम्पत्ति बचाउनलाई नभइकन उहाँले बेचिएको यो 750 रुबाट वीरगञ्ज कृषि औजार कारखाना निर्माण गर्नका लागि र सञ्चालन गर्नका लागि यो कामहरू भइरहेको छ। र वीरगञ्ज को जुन कृषि औजार कारखाना छ, त्यो कारखाना अहिले सञ्चालनमा आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी पुस्तक बिक्री गर्दै आफ्नो फोटो क्यामेरामा कैद गर्ने क्रम पनि जारी रहेको तपाईँलाई निरन्तर रूपमा बारम्बार रूपमा जानकारी गराइरहेको छु।
ल हेर्नुहोस्, सुनिता राईज्यूले पनि पुस्तक किनेर महावीर पुनज्यूको सुन्दर अभियानलाई सहयोग गर्नुभएको छ। उहाँ धरान 5बाट हुनुहुन्छ, उहाँलाई पनि सम्पूर्ण।
र दर्शक मित्र, तपाईँलाई फेरि पनि जानकारी गराएँ, आज उच्चतम रूपमा पुस्तक बिक्री भएको जानकारी समीर तामाङबाट पाएको छौँ र 1000 पुस्तक बिक्री भएको जानकारी प्राप्त भएको छ। एउटा कार्टुनमा 35वटा पुस्तक हुन्छ भने 10 कार्टुन बिक्री भएपछि पक्का पनि त्यो 1000 नै हो।
आउनुहोस्, समय सकिन लागिसकेको छ, आउनुहोस् आउनुहोस्, उहाँलाई भेटेर जानुहोस्।
मैले भने नि तपाईँलाई अघि युवा युवतीहरू, बाल बालिकाहरू, शिक्षक कर्मचारीहरू, विद्यार्थीहरू सम्पूर्ण मनमुटुमा रहनुभएको छ।
व्यवस्थापनाका निमित्त उहाँले लेख्नुभएको किताब किनेर सहयोग गर्नुहोस्। आउनुहोस्, महावीर पुनज्यू आज हाम्रो धरान भानुचोकमा आउनुहोस् आउनुहोस्। महावीर पुनज्यू आउनु भइसक्नु भएको छ धरान भानुचोकमा। आउनुहोस्।
र दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो च्यानल, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुनेछ। र नियमित रूपमा महावीर पुनको पुस्तक बिक्री वितरण धरानमा भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
मोना लिम्बूज्यूले पनि पुस्तक किनेर सहयोग गर्नुभएको छ, उहाँलाई।